सम्झिएर उहाँले गदा प्रहार गर्नुभयो धरतीमा।
अलि यता आउनु, गाडी आयो।
त्यतिखेर यो तलाउ बन्यो। भीमको गदाको प्रहारबाट बनेको यो खाडलमा जल उत्पत्ति भए र जलसँगै साक्षात भगवान शिव, जो केदारनाथ भगवानकै जस्तै ज्योतिर्लिङ्ग, जो तीनवटा कोणमा भएको केदारनाथको ज्योतिर्लिङ्ग हामीले दर्शन गर्यौँ, त्यस्तै त्यहाँ धरतीबाट तालसँगै शिवलिङ्गको पनि स्वयम्भू जसलाई भनिन्छ, आफै भूमिबाट उत्पत्ति हुनुभएका शिवजी पनि उत्पत्ति हुनुभयो। अनि भीमजीले नै पञ्च पाण्डवहरूका साथमा लगेर ती शिवजीलाई स्थापना गरेर भीमेश्वर महादेव मन्दिर, अहिले हामी यहाँबाट मन्दिर पनि देख्न सक्छौँ।
पानी अहिले नखा, भुँडी दुख्छ अहिले, गएर खानु। गाडीमा छ पानी, नदिनु नदिनु, केही नदिनु।
त्यहाँ चाहिँ भगवान
मुखमा हाल्छ
भएर त्यसै समयदेखि ती महादेवको नाम भीमेश्वर महादेव राखियो, भीमेश्वर भगवानको।
झन् मेरो नाति
र यो भीमजीले गदा प्रहार गरेर उत्पत्ति गर्नुभएको ताल भएको कारणले गर्दा यो ताललाई भीमताल भनिन्छ। यो नैनीताल नाम गरेको जिल्लामा पर्दछ, भारतको उत्तराखण्ड राज्यको नैनीताल जिल्ला।
के खोजेको फेरि
माथि एउटा सानो ताल छ, जो चाहिँ
त्यो पैसा खोज्छ उगा।
मामु यता
अब पर्यटकहरू आउने, यहाँ चाहिँ धार्मिक व्यक्तिहरू चाहिँ यो भीमतालको दर्शन गर्न आउनुहुन्छ।
यता
अर्जुन धारामा अर्जुनले जल निकाल्नु भएको
भाइ जान दिदी भन। हामी भीमतालमा छौँ अहिले। न यो भीमताल हो जसले पानीको खडेरीमा भीमले आफ्नो गदा प्रहार गरेर पाँच पाण्डवहरूलाई पानी पिलाउनु भएको विद्यमान पावन क्षेत्र, सबैले दर्शन गर्नुहोला। आनन्दित क्षेत्र हो, यसलाई भीमताल भनेर चिनिन्छ। यसमा बोटमा चढ्न दिन्छ होला, चढौँ न बोटमा। ल गीता म्याडम यहाँ, चाची म्याडम त्यहाँ, कुबेरजी महाराज त्यहाँ आउँदै हुन्छ।
मेरो झोला उहीँ राखेर आइरहेछ।
गीता भाइ चाहिँ कुबेरजी महाराज जय। ल आइज भाइ, भाइ आइज।
कति आउँछ?
यतै हो नि त जाने हामी, यतै हो नि त।
कता? ए
यहाँ त एकछिन रोकेको त ऊ आयो त गाडी आयो। नजाउँ न
आउँछ आउँछ सर।
किन दिँदैन हौ?
गाडी त फर्केको हो त।
अँ बाटो यतै हो नि।
कसरी आउनु? फोटो खिच्न है एउटा के? कस्तो